दुई भकारी अब के हेर्नु, अमेरिकाबाट मान्छे खेदिरह जतासुकै अनुदान बन्द गरिरह, फेरि देशमा अनिकाल लाग्छ कि भनेर बचाइराखेको नि सर, यो त चाहियो नि।
हो। हजुर यो मकैको चाङ छ नि त सर, के हो यो? आफै लाउनु भयो कि किन्नु भयो हो?
यो होइन, यो चाहिँ अब यो बाख्रा वस्तुहरू छ, उनीहरूलाई खानलाई चाहिँ पोहोरको हो मकै, यो पोहोरको बाँकी।
हजुर। ए पोहोरको मकै के अहिलेसम्म फ्रेस छ त यो?
पोहोरको बाँकी। राम्रै छ सर, राम्रै छ अहिलेसम्म, त्यो पनि छैन।
भनेपछि बाख्रालाई हजुरलाई किन्न परेन बाहिरबाट, ढुटो पिठो किन्न परेन कि?
सिपी लगायो, बाख्रालाई बाहिर किन्न पर्दैन नि सर। ढुटो यसबाट पिठो बन्छ, अब ढुटो यही धानबाट भइगयो।
हजुर। ढुटोलाई यहाँ धान त भकारीभरि छ त, के हो यो?
दुई भकारी अब के हेर्नु, अमेरिकाबाट मान्छे खेदिरह जतासुकै अनुदान बन्द गरिरह, फेरि देशमा अनिकाल लाग्छ कि भनेर बचाइराखेको नि सर, यो त चाहियो नि।
हो। भकारीभरि कुन धान हो यो?
यो सुपर चाइना भन्ने हो सर।
ए
दुई भकारी तिन भकारी थियो, एक भकारी चाहिँ बेचे अलिकति, अब पर्दैन सर, यो त कहिले किनेकै रेकर्ड छैन।
अनि आफूले खाना चाहिँ किन्न पर्दैन हजुर? ए
यही हो, यो दुई भकारीले यो एक भकारी,
भकारीका भकारी छ ल, हेर्नुहोस् त, यो भकारी त लोप भइसक्यो। भकारी हजुरले चाहिँ संरक्षण गरेर राख्नु भएको छ फेरि।
अर्को भकारी बेरेर राखेको छु, त्यो चाहिँ बेचेको एक भकारी। यो झुसी झुसी थियो, बोराहरूमा पनि थियो, सिद्धियो र अनि
हो, अहिले त हजुरलाई चलन नि एक खालको, अब किसानहरूले भकारी सकारी भन्दा नि बोरामा यसो राख्ने, टक्क टक्क राख्ने भन्ने छ, हजुरले चाहिँ भकारी नै यसरी चलाउनु भएको छ।
होइन, मलाई चाहिँ यो मजा लाग्छ कि राख्नु पनि सहिलो, झिक्न पनि सहिलो, यसलाई पुर्यो मजाले राखे, मजाले सुक्ने राम्रो पनि हुने।
हजुर।
यो भकारीमा राखेको धान राम्रो हुन्छ नि, एक दुई वर्षसम्म केही हुन्न।
हो, कति मुरी जति छ होला यहाँ ठ्याक्कै यसो?
त्यो भएर यसमा एउटा भकारीमा 12 देखि 15 मुरी, 12 मुरी जति जान्छ यसमा नि।
यो दुइटै एकै थरीको धान हो?
हो, एकै थरी सुपर चाइना सबै लगायो।
ए हो,
यतापट्टिको चाहिँ यो तपाईँले देखिहाल्नु मौरी छ ऊ, त्यो बाँकामा बसिरह, अब त्यहाँभित्र चलायो भने चाहिँ ऊ हुन्छ, सन्देश बाँका भनिन्छ।
ए मौरी नै छ यहाँ। यो त हजुरलाई सन्दुकी के भन्छन् होइन? ए भनेपछि पहिला त्यस्तो हुन्थ्यो, अहिले चाहिँ यहाँ मौरी बसिरहेको छ।
यो चाहिँ यो बाँका हो। पहिला पहिला चाहिँ यो एउटै काठको चिरेर हेर्नु न बनाएको यो बाँका हो। त्यो बाँका चाहिँ अहिले मौरी घुमिरहेछ। एकचोटि यहाँ 12 मानासम्म निस्किएको छ सर यसबाट।
मौरीको त हजुरलाई छुट्टै। ए भनेपछि धेरै भइसक्यो यहाँ मौरी बसे।
बस्छ, बस्ने आउने जाने गर्छ, बसिरहेछ। यस हेर्नु न मौरीहरू छ।
ओहो, हजुरलाई मौरीको त अरू अरू घारहरू देखिरहेको छ, यस्तोमा नि बस्ने रहेछ है।
होइन, यो चाहिँ अब खोइ काठ मन परेर हो कि के भएर हो, यसमा बस्छ। यो बाँका भरि हुन्छ कि यो चाका चाहिँ ऊ चाका भयो पहेँलो पहेँलो ऊ छ भित्र देखिरह, अहिले देखा भने चाहिँ चलाउँ ऊ हुन्छ, भाग्छ फेरि।
ए हो, चाकाभित्र छ। हो,
यो भित्र ऊ छ यत्रो, यो उचाल्नै सक्दैन भने यो भरिएपछि त यस्तरी उचाल्न पर्छ, यो भित्र ऊ गर्नै सक्दैन।
हजुर।
बेसरी मजाले बसेको बस्छ।
भनेपछि महदेखि लिएर के बेच्नुहुन्छ कि आफै खाने हो नि?
होइन, खाने हो सर, आफै बेच्दिनँ मैले, त्यस्तो बेच्ने गरेको छैन म।
ए अलि यो मौरीलाई चाहिँ बढाउने सोच छ कि हजुरको के छ?
बढाउने ऊ त्यसमा नि बसेको थियो, त्यो चाहिँ अहिले त्यहाँ चाहिँ गयो तल घरमा बसेको। तपाईँले घर देखिहाल्नुभयो, घरमा बसेको मेरो माउरी एउटा घारमा चाहिँ, त्यहाँ चाहिँ आधुनिक किसिमको घार छ, त्यसमा चाहिँ बसेको छ अहिले।
ए हो, हजुर। हजुरको बस्ने चाहिँ त्यता घरमा भयो होइन, पछाडि चाहिँ?
यो चाहिँ गोठ यहाँतिर अब।